त्यहाँ अर्को सटर छ होइन, यहाँ पुरै ओह्रालो हो होइन।
ओह्रालो छ यो,
ओह्रालो, यो पुरै ओह्रालो,
यो
धेरै ओह्रालो छ यहाँ।
ठाडो ओह्रालो, ठाडो ओह्रालो छ यसमा।
ठाडो
यहाँ तल गयो भने मान्छे गयो गयो।
गयो सिद्धि, लेदोमा सिद्धि भाँसिहाल्छ, सबै लेदो हो यो।
यो लेदोमा त गयो भाँसिहाल्छ नि। यो त यहीँबाट ठाडै ओह्रालो छ कि सट्ट लाएर अनि तलतिर गएको छ यो बाटो।
यो आयो नि यहाँ सटरभन्दा मुनि होइन, अर्को सटर छ त्यहाँभन्दा मुनि, अर्को सटर छ, अर्को सटर छ।
हजुर, त्योभन्दा मुनि अर्को सटर पनि छ भनेपछि त हुन्छ, ठिकै छ।
अब यो बनाए भर्खर नयाँ घर यो, कोही बनिसकेकै छैन, कोही बनाएर 10 दिन भएर सरे यो निलो घरमा।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि अर्को एउटा एक्सक्लुसिभ भिडियो रिपोर्ट लिएर उपस्थित भइसकेको छु म मिलन सिंह। यति बेला म सिन्धुपाल्चोक जिल्लाको मेलम्ची बजारमा आइपुगेको छु। मेलम्ची बजारमा हिजो आएको बाढीको कारणले धेरै घरहरूको क्षति पुगेको भन्ने खबर पाएसँगै हामी बिहानै सो स्थानमा यहाँका बारेमा, यहाँको चाहिँ विषयवस्तुमा वास्तविकता के हो रिपोर्टिङ गर्नको लागि यस स्थानमा आएका छौँ। र जुन मेरो पछाडि देख्न सक्नुहुन्छ यतापट्टि को इन्द्रावती खोला हो भने यतापट्टिको चाहिँ मेलम्ची खोला, जुन चाहिँ संयुक्त रूपमा बाढी आइदिनका कारण यहाँको जनजीवन भने एकदमै समस्यामा परेको छ। बाढीको कारणले मेलम्ची बजार भने पूर्ण रूपले ध्वस्त भइसकेको अवस्था छ, पूर्ण रूपले क्षति पुगेको अवस्था छ। मानवीय क्षति भने भएको छैन, यद्यपि मानवीय क्षति नभए पनि मानवहरूले जुन आफ्नो घरमा बस्नको लागि व्यवस्था बनाएका थिए ती घरहरू, सम्पूर्ण घरहरू यति बेला एक फ्लाइट भनौँ न अझै ग्राउन्ड फ्लोर चाहिँ एकदमै त्यो बाढीले पुरिसकेको अवस्था छ। र यतिखेर उद्धारको लागि नेपाल प्रहरी, नेपाल आर्मी लगायतका विभिन्न चाहिँ टोलीहरूले खटिरहनु भएको छ। बिहान हिजो 6 बजेदेखि आएको बाढीको कारणले चाहिँ यहाँको घरहरूमा पूर्ण रूपले क्षति पुर्याएको छ र अहिले यहाँ उद्धार कार्यहरू भइरहेको छ। मानवीय क्षति भने भएको छैन, यद्यपि मानवीय क्षति नभए तापनि ती मानिसहरूलाई बस्नको लागि व्यवस्था भने गरिदिनु पर्नेछ अथवा व्यवस्था भएन बेलामै भन्ने पनि कुराहरू हामीले यहाँका सर्वसाधारणका भनाइहरूलाई पनि यहाँहरूमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। नेपालको भौगोलिक अवस्था हेर्ने हो भने धेरैजसो पहाडी भूभाग भएको क्षेत्रमा अथवा पहाडी भूभाग भएकै कारण पनि यस्ता खालका गतिविधिहरू, यस्ता खालका समस्याहरूले बारम्बार नेपाललाई यस्ता यो समयमा चाहिँ दुखित बनाउने गरेको छ। अझै कोभिड-19 को सङ्क्रमणको जोखिम भएको बेलामा लकडाउन एकातिर भइरहँदा घरभित्रै बसेका मानिसहरूलाई यो किसिमको एउटा दुःख, अर्को एउटा दुःखसँग अर्को एउटा घटनासँग सामना गर्नुपर्ने एउटा परिस्थिति पनि सिर्जना परेको छ। र हामी पनि चाहन्छौँ मेलम्ची बजार भोलिको दिनमा हिजो जस्तो थियो त्यस्तै बन्नुपर्छ, त्यस्तै होस् भन्ने हामी पनि चाहन्छौँ। तर अहिले जुन सङ्कटमा परेका नागरिकहरूको लागि सोच्नु जरुरी छ अथवा बेलैमा ती नागरिकहरूको व्यवस्थापन अथवा खानपान, टोयलेट लगायतका व्यवस्थापनहरू भएको छ या छैन, धेरै मानिसहरूको गुनासो त्यसमा पनि छ। हामीलाई आवश्यकताभन्दा आवश्यक जुन किसिमको आवश्यक थियो त्यो चाहिँ भएको छैन भन्ने पनि गुनासो भने आएको छ। यो विषयमा सम्बन्धित निकायले, सम्बन्धित राज्यले चाहिँ यो एउटा विपदको एउटा व्यवस्थापन गर्नुपर्ने जरुरी छ पनि भन्न चाहन्छु। हुन त यो दैविक विपत्ति हो, यसमा कसैले कसैलाई दोष आरोपण गर्नुभन्दा पनि यसलाई बेलैमै सबै भएर सबै मिलेर चाहिँ यसको व्यवस्थापन गर्नुतर्फ लाग्नुपर्छ भन्न चाहन्छौँ। र यति बेला हामी नेपाल युट्युब पत्रकार सङ्घको तर्फबाट पनि हुन सक्ने सहयोग भने हामी अब अत्यन्तै गर्नेछौँ पनि भन्न चाहन्छौँ। र त्यही अनुरूप नै हामी मेलम्ची बजारमा आएका छौँ र मेलम्ची बजारको अवस्था भने अहिले पछिल्लो अवस्था एकदमै दयनीय छ। जुन किसिमको हिजोको दिनमा मेलम्ची बजार हामीले देखेका थियौँ, सुनेका थियौँ, आज त्यो मेलम्ची बजार एकदमै दयनीय अवस्थामा छ। एउटा नराम्रो एउटा चाहिँ परिस्थितिसँग गुजारा गर्नु परेको अवस्था पनि छ भन्न चाहन्छौँ। र साँच्चीकै यदि तपाईँहरूले पनि यो मेलम्ची बजार अथवा यस्ता खालका जोखिम अथवा तपाईँहरू पनि यस्ता जोखिम क्षेत्रमा बस्दै आउनुभएको छ भने यो समय भनेको बाढी पहिरो आउने समय हो, पानीको बर्खायामको समय हो। त्यसैले तपाईँहरू पनि सुरक्षित हुनुहोला, सुरक्षित ठाउँमा बसेर सुरक्षित ठाउँमा बस्नुहोला पनि भन्न चाहन्छौँ। हामी आज मेलम्चीमा गएको, हिजो गएको बाढी पहिरो विशेषका केही रिपोर्टिङहरू प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। भिडियो हेरिसके पछाडि तपाईँहरूको मनमा लागेका प्रतिक्रियाहरू पनि दिन नबिर्सिनुहोला पनि भन्न चाहन्छु। भिडियो अन्तिम समय हेर्नुहोला। त्यहाँ अरू सबै निस्किसक्नु भयो मान्छेहरू।
कुन कोठामा छ भनेको छ दिदी?
मेसिन थियो कि त्यो पेसमेकर के, उहाँको त्यो पार्किन्सन डिजिज भएको त्यसको डिभाइस नभई नहुने कि, अब नभयो भने हिँड्नु सक्दैन, त्यही भएर रिक्वेस्ट गरेर अलिकति त्यो एउटा ल्याइदिनु भनेको थियो कि।
ए ए
अब अरू त होइन, त्यो बेसिकली उहाँको चाहिँ त्यो मेसिन चाहिएको थियो।
त्यो मेसिन के त्यो त्यसको कारणले चाहिँ उहाँ हिँड्नु भन्नाले के को लागि त्यो?
पार्किन्सन डिजिज हो कि, अनि त्यो मेसिन चाहिँ अब त्यो जापानबाट लिएर आएको हामीले, त्यो अब हप्ताको एकचोटि 3 दिनको एकचोटि त्यो चार्ज गर्नुपर्छ क्या।
ए ए ए ए अँ
अब कि मेसिन अब औषधि पनि हामीले जापानबाट मगाएर खाने गरेको, त्यही दुइटा एउटा रिक्वेस्ट गरेर मगाएको नि त, यहाँ पाइँदैन।
ए ए तपाईँको यो जुन अहिले भित्र बाढी पसेको छ नि, त्यो चाहिँ कति बजीतिरको समयमा हो दिदी तपाईँ एक्ज्याक्टली?
हजुर। अब त्यो आउनु त अब बाढी पसे चाहिँ अब हामी 7, 7:30मा भागेको हो खास चाहिँ होइन, आयो आयो भनेर।
बेलुका?
हजुर, खाना पनि खाएको थिएन त्यति साह्रो, त्यतिन्जेल त यहाँ आएको थिएन।
अँ अँ अँ
अब त्यो मेरो विचारमा त्यस्तै 10 बजेपछि चाहिँ अनि यता यता पुरा आयो कि।
ए यो अलि लेदो आएको कारणले यस्तो खालको समस्या भएको हो बाढीमा चाहिँ अलि बढी त्यो।
खोइ अब त्यो माथि माथि चाहिँ खोइ के हो त्यो चाहिँ थाहा भएन होइन। अब यी आएर यही भर्खर 10 दिन भयो घरमा बसेको,
ए
ए
नयाँ घर
ए नयाँ घर पनि हो है?
नयाँ घर।
नयाँ, हजुर यो दुइटै घर नयाँ थियो, यो चाहिँ अर्को भाइको हो, यो चाहिँ हाम्रो घर हो।
हो। ए ए केही त्यस्तो क्षति त भएको छैन अरू मानवीय क्षतिहरू घरमा होइन?
मानवीय क्षति त छैन, अब घर चाहिँ अब यो घर एउटा, ऊ त्यो माथि घर, त्यो दुइटा चाहिँ अब त्यस्तै भएछ, क्षति भयो भनौँ।
ए ए भनेपछि यो एरियामा त्यस्तो मानवीय क्षतिहरू भएको छ कि छैन, के छ त्यसलाई थाहा छ, सुन्नु भएको छ?
पहिला चाहिँ भुइँचालोले हो, अब यो बाढी चाहिँ फर्स्ट हो, फर्स्ट भन्छ
ए ए भनेपछि बाढीको कारणले त्यस्तो अहिले भइसकेको छैन।
भएको छैन, त्यो साह्रो यस्तो साह्रो भएको छैन। उहाँ।
तल घरको छेउनेर देखाएको थियो, अब उता लान सकेन, खोलो बाढी आइहाल्यो। अनि आपत परेर बल्ल बल्ल उतो घरबाट यहाँ छिराएको, अनि छिराउँदा छिराउँदा यहाँबाट छिराउनु सकेन, अनि यहीँ बिचरा छोडेर हिँडेको।
कति बजीतिर आमा यो बाढी आएको हजुरलाई थाहा छ?
हजुर,
कति बजीतिर बाढी आयो हजुरलाई थाहा छ?
बाढी आएको त थाहा छ सर, यो बेलुका 6 बजीबाट आएको, हिजो बेलुका 6।
कति बजेको थियो आमा? 6 बजीबाट हिजो बेलुका। भनेपछि यहाँ पानी धेरै ठुलो परेको थियो। यो बाढी कहाँबाट आउँछ? यो इन्द्रावती खोला होइन यो त
कहाँबाट आउँछ आउँछ, इन्द्रावती र मेलम्ची हो, दुईटा।
मेलम्ची होइन त? ए भने यहाँ के मान्छेहरूको क्षतिहरू कति भएको छ थाहा पाउनु भएको छ?
हजुर,
मान्छे कति केही भएको छ कि छैन? मान्छेहरूको क्षति भएको छैन?
मान्छेहरू चाहिँ मरेका चाहिँ छैनन्, अब यस्तो चाहिँ भएछ होइन, त्यस्तोहरू चाहिँ भयो। अब बिहान 6 बजी भएको हो यो चाहिँ, बाढी आएको चाहिँ बेलुका 6 बजीबाट आएको हो, बिहान 6 बजी चाहिँ यहाँ पसेको।
6 बजे बिहानसम्म थियो क्या यहाँ पानी?
अहिले 10 बजीसम्म थियो यी, यहाँ हेर्नु त, यी यो सबै बाढी
ए त्यो देखेको 10 बजीसम्म थियो होइन त?
10 बजी।
अहिले
अब
दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो प्रेमबहादुर तामाङ।
प्रेमबहादुर तामाङ।
हजुर,
यो हजुर चाहिँ कहाँ बस्नुहुन्छ अनि तपाईँ बसिरहेको ठाउँ चाहिँ के छ अवस्था अहिले?
म बजारमा बस्छु। तपाईँको म बसिरहेको अवस्था तपाईँको डुबानमा छ।
डुबानमा छ।
हजुर, छैन छैन, तपाईँको केही निकालेको छैन, केही छैन त।
केही सामानहरू निकाल्न पाउनु भएको भएन? केही निकाल्न पाउनु भएन। तपाईँ घरै यहीँ हो?
मेरो घर यहीँ पारी छ।
पारी हो।
हजुर, भाडामा बस्छु।
अनि यहाँ चाहिँ भाडामा बस्नुहुन्छ? ए अनि यो कतिखेर आयो? कुन खोलाले बढी क्षति पुर्याउने हो कि दुइटै खोलाले क्षति पुर्याउने हो कि के हो?
यो तपाईँको हिजो चाहिँ आउने तपाईँको 5 बजीतिर आएको। सुरुमा तपाईँको यता इन्द्रावती खोला आयो, त्यसपछि अनि यो मेलम्ची खोला आएको तपाईँको पछि।
कति बजेतिर दाइ?
लगभग तपाईँको यो अब क्षति पुऱ्याएको त बिहान 4 बजीदेखि हो तपाईँको बजार एरियामा। बेलुकासम्म ठिकै थियो तपाईँको। बिहान 4 बजीदेखि तपाईँको बजार एरिया पानी छिरेको तपाईँको।
ए बजारमा पानी छिरेको चाहिँ बिहान 4 बजीदेखि बेलुकै बडो भन्छन् नि त कति।
हजुर हजुर, बेलुकासम्म तपाईँको छिरेको थिएन बजार एरिया तपाईँको। अनि बिहान 4 बजीपछि चाहिँ पुरै डुबानमा भयो तपाईँको बजार।
भनेपछि बिहानदेखि तपाईँले भनौँ न हिजैदेखि भनौँ न के खाना पाउनु भएको छ कि छैन, के छ अवस्था तपाईँको?
हजुर हजुर, हिजो तपाईँको अब सबै भागाभाग भयो। अब त्यहाँ बस्ने कुरा भएन, छैन तपाईँको त्यहाँ।
के खाना पाउनु भएको छैन?
छैन छैन, बच्चा बुच्चीहरूले चाहिँ खाइरहेको छ।
बच्चा बच्चाहरू चाहिँ थाहा छ।
हजुर हजुर,
अनि अब यहाँ बेलुका बस्नलाई के गर्ने त?
अब व्यवस्था गर्नुपर्छ तपाईँको।
यहाँको स्थानीय निकायले व्यवस्था गरिरहेको छ भन्छ नि,
छैन छैन तपाईँको, अझसम्म चाहिँ गरेको छैन तपाईँको।
अहिलेसम्म चाहिँ गरेको छैन।
छैन छैन तपाईँको।
अहिले तपाईँहरू कहाँ बसिरहनु भएको छ त?
अहिले हामी तपाईँको अरूकै रुममा बसिरहेको छौँ।
अरूको रुममा बसिरहनु भएको छ।
हजुर हजुर,
अब तपाईँहरूलाई अहिले चाहिँ यहाँको रिसेन्टली यसो हेर्दा यहाँको समस्या चाहिँ के हो, के गर्नुपर्ने हो जस्तो लाग्छ तपाईँलाई?
अब समस्या भनेको एउटा व्यवस्था गरिदिनु पऱ्यो तपाईँको। अब परिवार भएको मान्छे त्यही हो सर।
कति यस्तो मान्छेहरूलाई चाहिँ लिएर कहाँ राखेको छ थाहा चाहिँ छैन यहाँको जुन समस्यामा परेका नागरिकहरूलाई?
छैन छैन तपाईँको अब यो जुन आफन्तहरू डुबानमा नपरेकोहरूको ठाउँको रुमतिर गएर बसिरहेको छ, आफन्त कहाँ गएर, अरू व्यवस्था छैन सर।
अब यहाँ त धेरै अब मन्त्रीहरू आए, अब विभिन्न किसिमका नेताहरू पनि आउनुभयो, उहाँहरूको भनाइहरू सुन्नु भएको छ कि छैन? उहाँहरूले चाहिँ अब नागरिकलाई सहयोग गर्छौँ, सङ्कटमा पर्न दिँदैनौँ भन्नुभएको छ नि?
छैन छैन तपाईँको उहाँहरू होइन भन्नु भएको छ तर गर्नु भएको छैन।
गर्नु भएको छैन।
छैन तपाईँको।
भनेपछि के यहाँ पनि आएर गफै लगाएर गए जस्तो हो त्यसो भए?
हजुर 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 हो।
अब किन अब तपाईँ चाहिँ के भन्नुहुन्छ? अब आवश्यकता त छ होइन, यहाँको नागरिकहरूलाई त उद्धार मात्रै होइन, अब खानाको लागि बस्नको लागि समस्या छ, घर त अब भोलिको दिनमा के गर्ने भन्ने कुरामा सोचौँला, अहिले हामी टोयलेट जान पनि समस्या छ भन्ने कुराहरू सुन्नमा आएको छ, के छ तपाईँहरूको?
हजुर, अहिले तपाईँको हर कुराको समस्या तपाईँको व्यवस्था छैन। एउटा व्यवस्थाको लागि अब मिलाइदिनु पर्ने हो नि।
ए भनेपछि केही सामान तपाईँले पनि निकाल्न पाउनु भएन?
छैन छैन तपाईँको छैन।
मोटामोटी तपाईँले थाहा पाउनु भएको चाहिँ यहाँ मानिसहरूको केही क्षतिहरू अथवा घरहरू कति क्षति भयो भन्ने कुरा थाहा छ तपाईँलाई?
घरहरू त तपाईँको यो बजार एरियामा क्षति भइरहेको छ तपाईँको, प्रायः धेरै क्षति भइरहेको छ तपाईँको।
अनि यो पुल पनि बगाएको छ यहाँको होइन त तपाईँको?
पुल त केही छैन तपाईँको, अब पक्की पुल पनि छैन, कच्ची पुलहरू पनि छैन तपाईँको।
त्यो पुलबाट चाहिँ कुन ठाउँ जोडिन्थ्यो, कुन ठाउँ जाने हो त्यो खास?
पुल भनेको तपाईँको अब यो गाउँको लागि थियो तपाईँको, वारिपारीको लागि। जुन अब यो पक्की पुलहरू थियो, अब यो नौलोपुर चौतारातिर होइन, जुनै ठाउँ पनि जान सकिन्थ्यो पक्की पुलबाट।
भनेपछि अब आवत जावत बन्द छ, त्यहाँ जान सकिने अवस्था भएन होइन त?
बन्द, पुरै बन्द छ तपाईँको।
अब तपाईँ चाहिँ के गर्नुहुन्थ्यो खास?
म तपाईँको मजदुर गर्छु।
मजदुर गर्नुहुन्छ।
हजुर हजुर।
भनेपछि लकडाउन थियो, त्यही माथि घरमा बस्नु परेको थियो, त्यही माथि बस्ने ठाउँ पनि भएन, अब समस्यामा पर्नुभयो।
भएन भएन तपाईँको। हजुर
भनेपछि अब तपाईँलाई आजदेखि बस्नलाई खानलाई कहाँ जाने भन्ने समस्यामा आउनुभयो नि त।
हजुर हो।
अब के भन्नुहुन्छ, राज्यले अब यो बेलामा चाहिँ त्यस्ता सङ्कटमा परेका नागरिकलाई उद्धार गर्छ, सहयोग गर्छ भनिरहेछ होइन? कतिपय व्यक्तिले पहुँच हुनेले चाहिँ उहाँहरूले बेलामा उद्धार भएको छ, बेलामा राहत पाउनु भएको छ, कतिले पाउनु भएको छैन। के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा के भन्छु भने तपाईँको उहाँले भनेपछि पुरा गर्नु सक्नु पर्यो, कि पुरा गर्नु सक्दैन भने भन्नै मिल्दैन, भन्नु भएन।
पुरा गर्छ जस्तो लाग्दैन त यहाँलाई?
खोइ तपाईँको पुरा गर्ने हो भने त अब गर्नुपर्ने हो बिहानदेखि अहिलेसम्म तपाईँको कसैलाई सुविधा छैन, छैन तपाईँको, छैन छैन।
सोध्न आउनु भएको छैन के के भयो कसो भयो भनेर? के हजुरलाई थाहै छैन कि नाम लेखाउनु पर्ने हो कि के हो?
होइन, अब एउटा नाम लेखाउने हो भने एउटा कस्तो भने खबर पनि पाएको छैन, तर कुनै कुराहरू पनि आएको छैन।
बिहानदेखि कसैले सोध्न आएको छैन तपाईँलाई के खायो, के कहाँ बसेको छौ, कस्तो छ अवस्था भनेर सोध्नु भएको छैन?
छैन छैन तपाईँको। छैन, त्यो छैन।
वडाको सचिवहरू तपाईँ भएकोमा आउनु भएको छैन?
उहाँ आउनु भएको छ तर उहाँले सोधपुछ गर्नु भएको छैन।
सोधपुछ गर्न भ्याउनु भएको छैन। हुन त अहिले उद्धारमा खटिरहनु भएको छ, त्यसले गर्दा हो किन?
छैन छैन तपाईँको। हुनसक्छ तपाईँको,
भनेपछि अब तपाईँको भनाइ भनेको हामीलाई छिटोभन्दा छिटो व्यवस्थापन गरिदिनु पऱ्यो भन्ने हो।
मेरो भनाइ त्यही हो सर।
व्यवस्थापन गरिदियौँ भने चाहिँ कम्तीमा हामी जे छ जसो छ बसेर खान पाइन्थ्यो कि भन्ने चाहिँ चाहना होइन त यो सङ्क्रमणको बेलामा।
हो सर, हो त्यही हो।
हुन्छ, धन्यवाद यहाँलाई, thank you.
Okay sir.
समस्या त छ कि छैन त यहाँको नागरिकलाई? के समस्या अहिलेको तत्कालीन तपाईँहरूको बुझाइमा?
तत्कालीन समस्या यहाँको अब यो माथिहरूका त अलिकति त्रसित भएका छन्, किनाराका घर बस्तीहरू जोखिममा परिरहेछन् होइन। तिनीहरूको लागि चाहिँ अब कोही अलिकति हतासिएर नै मान्छेहरू अलि हतासिने बेहोस हुने काम पनि भएको छ भन्ने जानकारीमा होइन, नगरपालिकामा म बसेको थिएँ, त्यसमा अलिकति सुन्नमा आएको थियो। अब अहिले तत्काल उद्धारका लागि राज्यबाट नै कुनै सहयोग गर्ने, अब पशुपति शमशेर आउनुभएको थियो होइन, अग्नि सापकोटा, अनि दावा लामा आउनुभएको थियो, अनि जिल्ला समन्वय समितिका कृष्ण गोपाल तामाङ पनि आउनुभएको थियो होइन, र पशुपति शमशेर लगायत सबै नेताहरू आउनुभएको छ।
नेताहरू आउनुभयो, नेताहरूले गर्ने काम गर्नुभयो कि भएन?
नेताहरूले अब हामी यथाशीघ्र समन्वय समिति सबैतिर सरसल्लाह गरेर राहतको व्यवस्था गर्नलाई हामी सहयोग गर्छौँ भनेर वचन दियो।
रात भन्नाले चामल दाल।
अब त्यस्तो भन्दा नि अब यो यही कुरा भन्न सक्नु भएन। विशेष भूमिका चाहिँ अब सभामुखज्यूले नै नगर प्रमुख सँगै
यहाँको पीडितहरूलाई आवश्यकता चाहिँ के हो खास? चामल दाल नै त होइन होला, अथवा त्यसभन्दा अरू के होला?
यहाँको लागि चाहिँ अब यो बाढीले अलिकति आतङ्कित पारेको बेलामा अलिकति समन्वयकारी भूमिकाको खाँचो जस्तो देखिएको छ।
तपाईँ पनि यहीँको स्थानीय हुनुहुन्छ?
म त यहाँको स्थानीय होइन, मेरो नि यहाँ दिदीबहिनीहरूको घर छ। म चाहिँ मन्नन देउपुर नगरपालिका वडा नम्बर 1 बालुवापाटी देउपुर रानीबाट चाहिँ यहाँ आएको।
तपाईँले यहाँ आउँदा तपाईँले चाहिँ के देख्नुभयो?
यहाँ आउँदाखेरि मैले त अब पहिला म सिपाघाट झरेर आएँ देउपुरको बाटो आउँदा। सिपाघाटबाट आउँदाखेरि पानी खोलामा आएपछिको पानीको अवस्था हेर्दा जम्मै लेदै लेदो देखेँ। अब पानी ठुलो त रहन्छ, यति आतङ्कित किन भएको होला, यहाँका मान्छेहरू सम्पर्क पनि छैन, किन यस्तो भएको होला भन्दै आएको। माथि माथि आउँदाखेरि चाहिँ यहाँका घरहरू डुबानमा देखेँ। अनि डुबानमा देखेपछि यहाँ साँच्ची नै समस्या परेछ भन्ने कुरा भयो। अनि यहाँ आफन्तहरूलाई भेटेँ। भेट्दाखेरि अनि माथिबाट पहिला राति चाहिँ यतापट्टिको यो यता टिम्मुको खोलो चाहिँ ठुलो बगाएर लिएर आएको थियो अरे। अनि अहिले बिहानी पख चाहिँ यतापट्टि चाहिँ लेदै लेदो आएर यो ग्याल्कुम खोलो आयो। त्यसले गर्दा दुईवटा खोलाकोले नै लेदो बगाएर ल्याएर यहाँ चाहिँ पुरिन गएर यस्तो समस्या आयो।
भनेपछि समस्या देख्नुभयो तपाईँले होइन त? हुन्छ ल, धन्यवाद।